बाबा, बाबा, उठ्यो।
लाउँ।
के?
सृष्टि, मलाई अघि उठाउनुपर्छ नि, ढिलो भएछ हैट काममा जान। किन अलार्म त लगाएको थिएँ, किन बजेन कि क्या भएछ?
मम्मी काम गयो।
ए अघि काममा जानु हो? कतिखेर आउनुहुन्छ? बाबालाई ढिलो भयो काममा जान, मम्मीलाई बाबा काममा गयो भन्नु है। अब तिमी के गर्छौ आज? स्कुल जाने कि स्कुल छैन?
स्कुल छैन।
स्कुल छैन आज। अब के गरेर बस्यो घरमा? बाबासँग जाने हो काममा? बाबासँग जाने काममा नजाने? ल के गर्ने भन्नु त, के गर्ने? अब बाबा आइन्जेल नि हजुरआमासँग बस्नु है घरमा, पढ्नु ल है। तिमी बस, पढेर बस्नु हजुरआमासँग ल। म बजार काममा गएर आउँछु ल है त, ल बस बस्नु ल। बाई सृष्टि। अब यो अमेरिकाले पनि ज्यानै खाने भयो, ज्यानै खाने भयो। काम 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 काम। आज पनि ढिलो भयो काममा, हिजो पनि ढिलो भएको थियो।
सानी के खान्छस् त?
चक्लेट।
चक्लेट। अनि मैले ब्रेकफास्ट पनि बनाएको थिएँ, चिया पनि बनाएको थिएँ। ज्वाइँ साहब के खानुहुन्छ कुन्नी?
होइन, अब आज एकदम हतार भएको छ। म चियाहरू केही खान्न, ब्रेकफास्ट नखाने, मलाई काममा जानु हतार भयो। आज म ढिलो पनि उठेछु।
नारायण, आज त एकादशी हो, पूजाआजा गरेर छोरी ज्वाइँलाई टिका लगाइदिएर यसो भन्छ नि, मरेपछि चाहिँ स्वर्ग पाउने बाटो गरौँ भनेको, छोरी बिहान बिहानै गइहाली। म तपाईँलाई टिका लगाइदिइहाल्छु त नि।
होइन आमा, त्यो त हो, तर मलाई एकदम ढिलो भएको छ, काममा गाह्रो हुन्छ, म काममा जाइहाल्नु पर्ने छ। टिका फेरि लाउन न, आज नलाउने।
त्यो चिया चाहिँ अलिकति तातो, बिहान उठेर हिँड्दाखेरि खाली मुख हिँड्न हुन्न भन्छन्। चिया चाहिँ मैले तयारी बनाइसकेको छु, अलिकति खानु होला न त। बिहान बिहान अलिकति तातो खाएर हिँडेपछि यो चिसो महिनामा चिसोले छुँदैन कि ज्वाइँ साहब, अलिकति भए पनि खानु होला है।
हुन्छ आमा, हुन्छ, म खाएँ।
के गर्नु ज्वाइँ साहब, मेरो जेठो छोरो साह्रै बदमास भयो, साह्रै दुःख दिन्छ। अस्ति पनि फोन गरेर आमै कि मलाई पैसा पठाइदेऊ कि भिनालाई भनेर उतै तान भन्दै थियो।
अब म बुढीसँग पैसा कहाँ पाउनु, एउटा कुरो। अर्को कुरो पैसा दिएर के हाल्ने, खालि जाँड खाएर हिँड्छ। बुहारीले दुखेसो पोख्दै थियो आमा, तपाईँ गएपछि त एक दिन घरमा बस्दैनन्, खालि जाँड खाएर हिँड्छन् भनेर भन्दै थिए। के गर्ने होला ज्वाइँ साहब त्यसलाई? अब जाँड खाएपछि मेरो भिना छन् अमेरिकामा, म त जाने हो, मेरी आमै छिन् भनेर उल्कै झगडा गर्छ। अब त्यति सजिलो चरा चाहिँ उडाएर ल्याउन नसक्ने ज्वाइँ साहब, के गर्ने होला त, बदमास भयो के।
होइन, म यताउता सुन्छु हेर्छु, केटो बदमास त बदमासै भएको छ, धेरै बदमास छ। अब हामीले के गर्ने त यहाँबाट? उसलाई अब तत्काल ल्याउन पनि अहिले गाह्रो छ हामीलाई, स्थिति यहाँ ठिक छैन। अब यहाँ ल्याएर पनि उसले के गर्नुपर्छ उसँग सिप पनि छैन। बरु यहाँ आउनुभन्दा उसले केही नै यसो नेपालमा सानो व्यवसाय गरेर बसे राम्रो हुन्थ्यो कि।
त्यही भनेको बुहारीले पनि त्यसै भन्दै थिए, कुरा बुझ्छे बरु बुहारीले, त्यसले कुरा बुझ्दैन। अमेरिकाको सपना देखेर भुत्तुकै भएको छ, कहाँ त्यति सजिलो छ र, अहिले सजिलो छैन। अब केही व्यापार सेपारको सुरुवात गराइदिनु पर्ला भनेर मैले छोरीसँग कुरा गरेको थिएँ। अनि हुन्छ म ज्वाइँ साहेबसँग सल्लाह गरौँला नि त भन्थे, अनि मैले आफैले कुरा गरेँ हजुरलाई।
अनि यसो भनौँ न, भाइलाई अब त्यसरी ढुक्कै लफाङ्गो भएर हिँडेर हुँदैन। परिवार छ, परिवार भएपछि परिवारको हिसाबले काम गर्नुपर्ने हुन्छ। यहाँ आउँदाखेरि पनि सबै परिवार छोडेर आउनुपर्ने हुन्छ, एक्लै एक्लै गाह्रो हुन्छ यहाँ बस्न दुईपट्टि हुँदाखेरि। बरु त्यो गर्नुभन्दा परिवारसँगै हुन्छ भनेर यसो के व्यवसाय गर्ने हो उसको मनसाय बुझ्नुहोस्, अनि त्यसपछि हामी त्यही सुरुवात गरिदिउँ न।
त्यही कुरा गर्नु पर्ला भन्ने सोचिरहेको छु मैले पनि।
हुन्छ आमा, त्यही कुरा गर्नुहोस्, अनि अहिले भरे हामी फेरि कुरा गरौँला, भाइको के विचार छ बुझौँला।
अनि साह्रै बिजी तपाईँ पनि, छोरी पनि बिजी। अब यो 2-3 महिना भइसक्यो अमेरिका आएर बसेको। त्यहाँ मेरो साइली बहिनी थिए, आइज न भन्थे, एक दिन फुर्सद मिलाएर लगिदिनु न ज्वाइँ साहब मलाई।
होइन, त्यो त परे राखौँला अहिले, किनभने अब काम नगरी हुँदैन, अहिले गाह्रो छ। मेरो पनि बिजनेसमा एकदम गाह्रो भइरहेको छ अहिले, टाइट छ। यताउता काम गर्न मान्छेहरू पनि छैनन्, आफै लागि पर्नु परेको छ। अलिक फुर्सद मिलाएर त्यो समय मिलाएर अलिकति भनेर जाउँला न, म लान्छु।
हुन्छ मिलाउनु न, अब काम त गर्न परिहाल्यो नि, अब काम पहिला हो। अब यसो एक दिन फुर्सद मिलाएर सबैजना यसो कतै जाउँ भने क्या म बुढीलाई, घर बस्दा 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 वाक्क भइरहेछु कि।
होइन, हजुरलाई थाहा नै छ नि, अब काम नगरिकन हुँदैन, काम गर्नै पर्छ। अब हजुरलाई पनि घरमा एक्लै बस्दाखेरि गाह्रो भइरहेको छ, यताउता हामीलाई पनि मनमा लागिरहेको, म पनि तपाईँको छोरीसँग कुरा गरिराखेको छु, यसो आमालाई गाह्रो भयो घरभित्र बस्न, घरभित्र मात्रै छ, कोही कोही बेला लानुपर्ने भनेर भनिरहेको छौँ। तर अब त्यही हो, अब समय मिलेको छैन, हामी गर्छौँ, हजुरलाई लान्छौँ, यताउता घुमाउँछौँ, के गर्छौँ। अब अहिले बस्नु चाहिँ गर्नुहोस् घरमा।
हस् हस्, केही अर्को केही खानेकुरा मैले बनाउँछु नि त।
होइन आमा, भयो, अब मलाई भयो, मलाई यो भए हुन्छ, भयो, म चिया खाएँ, अब म जान्छु, ढिलो भइसक्यो है त।
बाबा सपिङ जाउँ न।
हजुर हेर नानी, मेरो काममा जाने बेला भयो अहिले, म फेरि भरे आउँछु कामबाट, अनि जाउँला ल। शनिबार जाँदा हुन्छ? नानीको पनि छुट्टी स्कुल, म पनि छुट्टी लिन्छु, अनि शनिबार जाउँ न सपिङ हुन्न? नानी के लिने सपिङमा गएर?
लुगा।
लुगा लिने? कुन कुन सपिङ सेन्टर जाने?
लुगामा
लुगा मलमा जाने? ल लुगा यसो जाने हुन्छ।
लुगा स्टोर।
ल के लिने?